कथाहरूको जादुमयी संसारमा स्वागत छ, जहाँ दया, साहस र कल्पनाहरू सधैँ जीवन्त हुन्छन्। तपाईँ सुन्दै हुनुहुन्छ the silent story teller, जहाँ हरेक कथाभित्र एउटा विशेष पाठ लुकेको हुन्छ। एउटा विशाल सिंह ठूलो रुखको छारीमा मजाले सुतिरहेको थियो। निकै शान्त वातावरण थियो। त्यही बेला खानेकुरा खोज्दै हिँडेकी एउटी सानी मुसा झुक्किएर सिंहको नाकमाथि दौडिन पुगी। झर्को मान्दै सिंह ठूलो आवाजमा गर्जेर बिउजियो। उसले रिसले त्यो सानी मुसालाई ज्याप्पै समात्यो। मुसाले डराउँदै भनी, कृपया मलाई नखानुहोस्, छाडिदिनुभयो भने म वाचा गर्छु, एक दिन तपाईँलाई पक्कै मद्दत गर्नेछु। सिंह मज्जाले हाँस्यो। तिमीले? म जस्तो शक्तिशाली सिंहलाई तिमी जस्तो सानो जीवले के मद्दत गर्न सक्छ र? तर त्यो दिन सिंहको मुड राम्रो थियो। त्यसैले उसले दया गर्दै त्यो सानी मुसालाई छाडिदियो। धन्यवाद महान सिंह, म यो कहिल्यै भुल्ने छैन। मुसा खुसी हुँदै हतार हतार घाँसभित्र लुक्न गई। केही दिनपछि जंगलमा ढुक्कले हिँडिरहेको त्यो शक्तिशाली सिंह एउटा सिकारीको पासोमा नराम्ररी फस्यो। रुखबाट एउटा गहरो जाल खस्यो र उसको शक्तिशाली शरीरलाई पुरै बाँध्यो। सिंह ठूलो स्वरमा गर्जियो, धेरै सङ्घर्ष गर्यो, तर त्यो जाल तोडेर निस्कनै सकेन। अब सोच्नुहोस् त, यस्तो बेला त्यो महान र शक्तिशाली सिंहलाई कसले मद्दत गर्न सक्ला? मुसाले त्यो गर्जेको आवाज सुनी। आफ्नो वाचा सम्झेर ऊ छिट्टै पासोमा परेको सिंहनेर आइपुगी। चिन्ता नगर्नुहोस्, म मद्दत गर्छु, मुसाले बहादुरीका साथ भनी र फटाफट त्यो बाक्लो जालमाथि चढी। मुसाले आफ्ना तीखा साना दाँतले सकेसम्म छिटो त्यो बाक्लो डोरी टोक्न र चपाउन थाली। उसले नरोकिकन लगातार मेहनत गरी र अन्तत त्यो बाक्लो डोरी च्याट्ट चुडियो। सिंह आश्चर्यमा पर्यो। गहिरो कृतज्ञताका साथ शरीर हल्लाउँदै ऊ त्यो टुटेको जालबाट सजिलै बाहिर निस्क्यो। सिंहले एकदमै विनम्र हुँदै भन्यो, धेरै धन्यवाद मेरी सानी साथी, तिमीले आज मेरो ज्यान बचायौ। मुसाले मुस्कुराउँदै भनी, हेर्नुहोस् त, एउटी सानी मुसाले पनि एउटा महान सिंहलाई मद्दत गर्न सक्ती रहेछ। हो, त्यसै दिनदेखि उनीहरू मिल्ने साथी बने र जंगलमा सधैँ खुसी साथ बस्न थाले। हरेक कथाले हामीलाई केही विशेष सिकाउँछ। कथा मन पर्यो भने यसको पाठ सधैँ हृदयमा राख्नुहोला। आजको लागि the silent story teller यहीँ बिदा हुन्छ। अर्को पटकसम्म कल्पना गर्दै गर्नुहोस्, सिक्दै गर्नुहोस् अनि दयामा सधैँ विश्वास राखिराख्नुहोस्।